आज खाना माइतमै गएर खानु पर्ला, आमाले पनि बोलाइरहनु भएको थियो। माइत जाने कुरो एउटा तिलहरी भयो नि ल्याएर जाउँ न। होइन, मैले त यहीँ राखेको थिएँ, कता परेछ? हे भगवान्, दराजमा राखेको तिलहरी कसरी हराउँछ? न कसैले निकालेको हो कि? अब कसलाई सोधौँ?
ओहो फुलमाया दिदी, के भयो हजुरलाई निराश देखिनुहुन्छ त?
खै के भयो भन्नु र बहिनी, अस्ति भर्खर 40,000 हालेर बनाएको तिलहरी कहाँ हरायो हरायो। खै गाउँमा कोही राम्रो छैन, सब डाँडे छन्, कसलाई दोष लगाउनु?
ल दिदी, यति कुरामा पनि चिन्ता लिइराख्नुपर्छ र? अहिले त्यो राईबाको छोरा बिपिनेलाई राति सुत्दा दैविक शक्ति प्राप्त भएको छ रे नि, अनि जस्तो जे पनि थाहा पाउँछ रे, त्यही जानु न।
ए हो र बहिनी, ल म त हिँडिहालेँ।
बिचरा फुलमाया दिदी कस्तो पीडामा हुनुहुँदो रहेछ, कसले चोर्यो होला?
भगवान्, हे भगवान्, जसरी पनि भेटेछ है, बरु गुरुलाई म 1000 रुपियाँ राखिदिउँला।
धन्य गुरु, हुन त मेरै दुःखको कमाइ हो, कहाँ हराउँछ र।
ओ सिकारी महिला, तैँले थाहा पाइस् राईबाको छोरा बिपिनेले रातारात के हो शक्ति पाएर मान्छेको अनुहार हेरेर सबै भविष्य पत्ता लगाइदिन्छ अरे।
खै के हो के हो, हामीलाई के थाहा।
के दालको मान्छे रहेछ।
ओहो, गाउँ पनि कस्तो सुनसान जस्तो लाग्न थाल्यो क्या। होइन, भोला बाबुले मन्दिर निर्माणको काम सुरु गर्न लागेको छन् भन्ने सुनेको थिएँ। के गर्दैछन् कुन्नी? भेटघाट नभए पनि लामो समय भइसक्यो। यसो भेटघाट पनि हो नि, आफै जानु पर्ला। कमसेकम गाउँमा एकजना भए पनि त असल मान्छे त थपिएको छ। राम्रो काम गर्ने मानिसलाई हौसला त दिनै पर्छ। हौसलाले नै राम्रो काम गर्ने मानिसलाई अझ धेरै आत्मबल बढाउँछ। बरु भोला बाबु पो घरमा छन् कि छैनन् होला। जे होस्, एकपटक त पुग्छु।
चौतारो निर्माण 1 लाख, मन्दिर मर्मत 3,50,000, बिजुली बत्तीको पोल सुधार 5 लाख, सडक मर्मत 7 लाख, सिँचाइ 6 लाख। गाउँमा यति धेरै विकासको काम गर्नु छ, कसैलाई चासै छैन। जाँड रक्सी जुवा तास सब बेफुर्सदका छन्। होइन, एकपटक यस विषयमा मूलघरे काकासँगै भेटेर सल्लाह लिनु पर्ला। काका घरमा छन् कि छैन? एकपटक त पुग्नै पर्ला।
मूलघरे काका भोलालाई भेट्न निस्किएका छन्। उता भोला पनि मूलघरे काकालाई भेट्न निस्किसकेका छन्। यी दुई पात्रलाई विचार गर्नुहोस् त। शरीर फरक, विचार एक, उद्देश्य एकै अनि प्रयास अनेक। समाज रूपान्तरणको लागि सकारात्मक सोचको विकास हुनुपर्छ। समाज सेवा एक प्रकारको धर्म हो भन्दा कसो होला? मानिसको स्वभाव फरक फरक हुन्छन् अनि विचार आफ्ना आफ्नै। स्वार्थले भरिएको मानिस घमण्ड गर्दछन् अनि घमण्ड हावा भरिएको बेलुन जस्तो हो। एकले अर्काको सम्मान गर्न सिके मात्रै पनि समाज रूपान्तरणको मार्ग प्रशस्त हुन सक्दछ। यी दुवै पात्रमा कहीँ कतै घमण्ड देखिँदैन। हुन पनि घमण्ड नै के का लागि गर्नु र? आखिर खाने भात नै हो अनि जाने घाट नै हो। मूलघरे काका र भोला दुवैजनालाई हाम्रो शुभकामना।
काका नमस्कार।
नमस्ते कुमार भाइ, कता हिँड्यो?
राईबाको घरसम्म जान्छु काका। अनि काका हजुरलाई थाहा छैन, राईबाको छोरा बिपिनेलाई त के शक्ति प्राप्त भएको छ अरे नि?
अहिले कस्तो शक्ति प्राप्त भएछ र?
खै काका, अनुहार हेरेकै भरमा जस्तो जे पनि थाहा पाइदिन्छ अरे, म त उतै हिँडेको।
ए, त्यो विपिन केटा, त्यस्तो त नहुन पर्ने।
काका म त गएँ।
होइन, के के सुन्न थालियो गाउँमा?
ओइ भोला, कता हिँडिस् है?
मूल घरे काकालाई भेट्न हिँडेको। अनि भस्मे, तँ चाहिँ कता हिँडिस्?
अब कता हिँड्नु नि, आफू त व्यस्त मान्छे, दुनियाँको जस्तो फुर्सद छैन।
ठिक छ, व्यस्त हुनु त राम्रो हो नि। अनि सुन त, तैँले मूल घरे काकालाई कतै देखिस् कि?
खै मैले त देखिनँ भाइ, आउन त त्यही बाटो आएको हो, घरको ढोका त बन्द थियो, बुढा कता पो गएका हुन्। ओइ साँच्ची भोला, त्यो राईबाको छोरो विपिनेलाई नि कुन्नी के जाति शक्ति प्राप्त भएको छ र नि, तैँले थाहा पाइस्?
होइन, के भन्छ यो? के शक्ति प्राप्त भएको छ रे?
खै के पो, आफूलाई त भन्नै आउँदैन। म त हिँडेँ, त पनि जानु आइज, गफ गरेर बस्ने फुर्सद कहाँ छ र मलाई।
होइन, यो भस्मे पनि के के सुनाउँछ सुनाउँछ, के रहेछ कुरो?
बिरे भाइ आरामै छौ नि?
अँ काका, सबै राम्रै छ। कता हिँड्नुभयो एक बिहानै? आउनुहोस् न बसौँ।
अलि हतार छ बिरे भाइ, भोला बाबु घरसम्म जाउँ भनेको, बरु भोला बाबु घरमा छन् कि छैनन् होला।
खोइ काका, हाम्रो पनि भेटघाट नभएको 2-4 दिन भयो। ए यसको पनि आयु त लामै छ, कुरा गर्दा गर्दै टुप्लुक्कै आइपुग्यो।
नमस्कार काका।
ओहो नमस्ते भोला बाबु।
अनि बिरे, के छ तेरो खबर? अनि काका, कता हिँड्नुभयो कुन्नी? म त हजुरलाई नै भेटौँ कि भनेर पो आउँदै थिएँ त। समय मिल्छ भने एकैछिन बसेर गफगाफ गरौँ कि?
हुन्छ नि भोला बाबु, बसौँ न। आखिर म पनि तिमीलाई नै भेट्न भनेर निस्केको थिएँ, संयोगले यहीँ बाटोमै भेट भयो, गजबै भयो नि।
बसेरै गफ गरौँ न, आउनुहोस् काका। ओइ भोला, तँ नि आइज।
हुन्छ हुन्छ हुन्छ, बसौँ न। अनि भोला बाबु, मन्दिर निर्माणको काम हुँदैछ अरे भन्ने सुनेको थिएँ त।
अँ काका, एउटा संस्थासँग प्रस्ताव गरेको थिएँ, काम हुने पक्का भयो। त्यसैले हजुरसँगै भेटेर यसो सल्लाह लिउँ कि भनेर पो आउँदै थिएँ। अनि बिरे, तँलाई त मैले पहिल्यै पनि सुनाएको थिएँ होइन?
स्याबास भोला बाबु, धेरै राम्रो कामको थालनी गर्न लागेछौ, खुसी लाग्यो।
हजुर त अनुभवी मान्छे, फेरि यस्तो विषयमा सधैँ लागि परिरहनुहुन्छ, केही सल्लाह दिनुहुन्थ्यो कि?
सल्लाह मात्र होइन भोला बाबु, दिल खोलेर सकेको सहयोग गर्नेछु। समाजसेवा भनेकै सिङ्गो समाजको लागि हो। यस्तो कार्यमा सबैले सकेको सहयोग गर्नुपर्छ। गाउँमा सबैलाई सहयोग गर्न अपिल गर्नेछु। तिमीहरू जस्तो युवाको सधैँ साथमा रहनेछु।
धन्यवाद काका, हजुरको साथ, सहयोग, हौसला र आशीर्वाद सधैँ शिरमा राखेर अघि बढ्ने कोसिस गर्छु।
खोइ सहयोग पनि कसले गर्ला र? गाउँका मानिसहरू यस्तो विषयमा चासै राख्दैन। बरु बिहान उठेकोदेखि जुवा, तास, जाँड, रक्सी सबमा व्यस्त हुन्छ। अस्ति एउटालाई पोल ढल्या छ, जाउँ न बनाउन भनेको, कति पैसा दिन्छस् भन्दै थिए। अब गाउँको अवस्था यस्तो छ।
तिम्रो कुरा त ठिकै हो बिरे भाइ, तर यस्तै कुराहरूको परिवर्तनका लागि त हामी छौँ नि। सबै मानिसको चेतना स्तर एउटै कहाँ हुन्छ र? नबुझेकाहरूलाई त बुझाउँदै अगाडि बढ्नुपर्छ नि।
एकैछिन है काका, फोन आए जस्तो छ।
हुन्छ बाबु,
हेलो, हजुर सर। अँ, म गाउँतिरै छु सर। अँ, म आइहाल्छु सर। हुन्छ, हस्। ल काका, संस्थाका साथीहरू पनि आउँदैछन् रे, म त एकैछिन मन्दिरसम्म पुगेर आउँछु।
त्यसो भए हामी पनि जान्छौँ नि त।
हो, हामी पनि जान्छौँ।
ल उसो भए जाउँ न त, चिनजान पनि त हुन्छ।
जाउँ न त जाउँ।
अरे कस्तो अल्छी लागेको, कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भन्थ्यो, आफ्नो नि ताल त्यस्तै छ। ओहो, घाम पनि कस्तो तातो लागेको, हुन त घाम तातै हुने हो होइन, एक निन्द्रा चाहिँ सुत्नै पर्यो।
भेटिँदैन त, कता कता गएछन् यी गाउँका डाम्नाहरू। ए यो झिङ्गे त कस्तो दिउँसै सुतिरहेको होला भाइ, दिनभरि सुत्ने रातभरि उठ्ने डाम्लो जस्तो। यसलाई त उठाउनु पर्ला। ओ झिङ्गे, झिङ्गे, ओ झिङ्गे, कान पनि कस्तो बाक्लो होला होइन, यसलाई त उठाउनै पर्ला। यसलाई त आज कानमा फिर फिर नलाई त कहाँ छोड्छु र म। कति शुद्ध रहेछ है कान पनि, कति बाक्लो यसको त भाइ।
ए गाईको अनुहार परेको गोरु, आँखा देख्दैनस्, सुतिरहेको देख्दैनस्?
अच्छा नदेखेको भए त सरासर गइहाल्थ्यो नि, बाटै बाटो। नरिसा न, ला चक्लेट खा, तँलाई नै भनेर ल्याइदिएको हो, खा खा।
ले
ओइ सुन त, त्यो चक्लेटको पाना चाहिँ मलाई ले है, ओखर खेल्नु पर्छ।
मान्छे पनि बुढो भइसक्यो, व्यवहार पनि बच्चाको जस्तो छ। ओखर खेल्ने भनेको बच्चाहरूले हो, बुझिस्?
ओहो मलाई ढाँट्दो रहेछ। अस्ति वा विश्वकपमा त सबै बुढै बुढो मात्रै खेलिरहेको थियो, नढाँट्के। अब त म पनि बाठो भइसकेँ नि भाइ।
खुब बाटो भइछस्। लु त्यसो भए भन् त, रामको गाई मासतिर फुत्किएर गयो, अब त्यसले के खान्छ?
जब त्यति पनि सोध्दो रहेछ, त्यो त सजिलो छ नि। मासतिर गयो भने मूल घरे काकाको मकै खान्छ, अनि तलतिर गयो भने चाहिँ हाम्रो फापर खान्छ। त्यो रामलाई भन्दै है गाई राम्रोसँग हेर्नु भनेर, हाम्रो फापर खायो भने त हाम्रो आमाले त मार्छिन् भाइ, बुढी माउ कति कडा छिन् के थाहा।
चुप लाग, त्यति पनि थाहा छैन? मासतिर गयो भने त मास खान्छ नि, मास।
अझ हावा कुरा गर्दो रहेछ। यसपालि मूल घरे काकाले मास त लाउनु भएको छैन, सबै खेतभरि मकै नै मकै छ, अनि कसरी खान्छ मास?
यस्तालाई कसरी बुझाउनु, नसक्किने भो बा।
आफै नभएको नभएको कुरा गर्छ, मलाई भन्दो रहेछ भाइ।
बोबो धेरै नबोल। ओइ साँच्ची त्यो राईबाको छोरा बिपिने छ नि, राति सुत्ने बेलामा दैविक शक्ति प्राप्त भएर अनुहार हेरेकै भरमा सब भविष्य पत्ता लगाइदिन्छ अरे। तँलाई थाहा भयो?
ल त्यस्तो त मलाई पनि आउँछ नि, म पनि हात हेरेकै भरमा सबै कुरा भनिदिन्छु। अनि
नापिस ल मेरो हात हेरेर सबै भन् त।
कस्तो नपत्याएको होला, लु ले त ले।
मिलाइनस् भने भेट्लास् नि फेरि।
पहिला सुन न, तँलाई आज भोलि खालि निन्द्रा मात्रै लाग्दो रहेछ है।
ओहो हो त, तैँले कसरी थाहा पाइस् यो कुरो?
पख न पख, अरू नि भन्छु, तँलाई हिजो आज घरमा बस्नै मन लाग्दैन रहेछ है। अनि तैँले यो गुन्द्री र सिरानी अघि सुत्नुभन्दा पहिला भित्रबाट ल्याएको हो कि होइन भन् त?
है भस्मे, तँलाई त सबै आउँदो रहेछ, सबै थाहा रहेछ, कसरी जानेको, कहाँ पढिस्, मलाई पनि सिका न।
यस्तो कुरा त सिकाएको सिकाइ हो। यस्तो कुरा थाहा पाउन त 12 वर्ष तपस्या गर्नुपर्छ, भगवान्ले आफै दिन्छन्।
हेर्न यसको फुर्ती, त्यो विपिनेले त 12 वर्ष तपस्या गरेन त, त्यसले चाहिँ कसरी शक्ति प्राप्त भयो त?
होइन, कोही कोहीलाई त एक दिनमै दिन्छन्, भगवान खुसी भएको बेलामा दिन्छन् के, अझ कोही कोहीलाई त एक घन्टामै दिन्छन्।
अनि भगवान चाहिँ कति बेला खुसी हुन्छन् कसरी थाहा पाउने?
अब मैले पहिला पहिला त फोन गरेर सोध्थेँ, अहिले त फोन नम्बर पनि छैन, सोध्नै पाएको छैन भनेको।
जहिले हावा मात्रै बोल्छ, यस्तासँग के कुरा गर्ने त?
अब विश्वास नलागे के गर्नु त, यस्तासँग मलाई नि बोलेर बस्ने फुर्सद छैन नि।
होइन, यसले यस्तो कुराहरू चाहिँ कहाँबाट सिकेछ, कसरी थाहा पाउँदो रहेछ, अचम्म छ त बा।
के गर्नु, सोझोको त जमानै छैन। यी गाउँका मान्छेहरूले मलाई कम त हेप्छन्, बल्ल आज एउटालाई तह लाग्यो।
एक्लै सिकार गरे त नहुने रहेछ। यो डमरू कहाँ गएछ? होइन, त्यसलाई त खोज्नै जानु पर्ला। ओइ डमरू, ढोको नै बोकेर हिँड्दैछस् त, ढोकोभरि चरा मार्ने विचार गरिस् कि क्या हो?
गुलेली भए पो चरा मार्नु, घाँस काट्ने हिँडेँ म त।
अरे मेरो साथी कहिलेबाट सुध्रेछ?
चरा मार्दै हिँड्यो, दुनियाँको गाली खानु पर्छ। घरमा पनि जहिले गाली खाइन्छ। कमसे कम घाँस काट्यो भने आमा त खुसी हुन्छ।
हो, तँ कामदारी भएछस्, बधाई छ तँलाई। घाँस काट, दुध खा।
ए, कोही हल्ला गर्ने होइन, भित्र गुरु ध्यानमा हुनुहुन्छ, सबजना शान्तिसँग बस्नु।
अच्छा, शान्तिसँग त मरे नि बस्दिन, बरु उज्यालीसँग बस्नु पाए हुन्थ्यो।
चुप राख, मर्न नसकेको मुर्दार।
ओ झिङ्गे, के खाउलाई जसरी हेरिरहने, अहिले फेरि आँखा साखा निकालेर गुच्चा खेलिदिन्छ नि थाहा पाउँछस्।
ओए बस्ने चुप, बढी बोल्छस्। ल आजलाई यति नै, अरू सबै भोलि आउने।
आज नि पालो आएन भन, 3 दिन भइसक्यो कहिले पालो आउँदैन। जे भयो नि उज्यालीसँग त भेटघाट भयो नि।
केटा हो, तिमीहरूले मलाई सबैले सहयोग गर्यो यार, धन्यवाद। अनि कस्तो लाग्यो त्यो मेरो प्लान?
प्लान त राम्रै हो यार बिपिने, त्यो माइला दाईको मोबाइल चोर्न कम त गाह्रो भयो, डरले झन्डै मुटु बाहिर निस्केको यार।
यार बिपिने, मलाई पनि त्यो फुलमाया दिदीको तिलहर झिक्न कम त गाह्रो भयो।
ल केटा हो, जे भए पनि तिमीहरूले मलाई सहयोग गर्यो। ल यार केटा हो, हामी मालामाल भयो।
ए तिमीहरूको करतुत यस्तो पो रहेछ।